दाजु भुवनलाई भूपेन्द्रलाई हेर्नु है, म केही छिनको लागि म मेरो दाजु भाउजूहरूलाई भेटेर आउँछु भनेर हिँडेकी भुन्टी एक्कासी बाटोमा भुन्टीलाई म माग्न आएको केटासँग ठोक्न पुगेपछि भुन्टीले होइन पहिला पनि ठोकिएका थियौँ र त्यतिखेर चोट लागेकोले औषधि पान खर्च गर्ने पैसा दिनलाई खोज्नु भएको हो कि क्या हो भन्दै भुन्टीले भनिरहेकी हुन्छन्। आखिर त्यो केटाले भने भुन्टीलाई केही भन्न सकिरहेको हुँदैन। आफूले धेरै भुन्टीलाई मन पराएको तर भुन्टीको सामुन्ने आइपुगेपछि केही शब्द केही कुराहरू राख्न नसकिरहेको अवस्था हुन्छ। आखिर भुन्टीले त्यहाँबाट आफ्नो दाजु भाउजूहरूकोमा बाटो लागिसकेपछि त्यो केटाले सोचिरहेका हुन्छन्, मैले फोन नम्बर त माग्नु पर्ने थियो, मेरो दिमाग पनि कस्तो खाले रहेछ, अब खालि उसको याद र सम्झनाले मलाई तडपाइरहेको छ भन्दै मनमा कुराहरू खेलाइरहेका हुन्छन्। उता भूमिकाको भने बिहे भएन भन्दै भूमिका भने छटपटिरहेकी हुन्छन्। आफ्नो भाउजूले समेत मैले तैँले तेरो ऋण खाएको छु र मैले कुन्जुनीको मैले तेरो ऋण लिएको छु र मलाई सताइरहेकी छेउ, आखिर तेरो बिहे हुनै सक्दैन, म तिम्रो बिहेको लागि म खर्च गर्न सक्दिनँ भनिसकेपछि भूमिकाले म आत्महत्या गर्छु, मेरो बिहे भएन भने त्यो केटाले पनि अर्कैसँग बिहे गर्छ भन्दै ती भूमिका त्यहाँबाट आत्महत्या गर्नको लागि बाहिर निस्कन खोज्दा आफ्नो दाजु भीमसँग ठोकिन पुगेपछि भीमले सम्झाइरहेका हुन्छन्, होइन तँ कहाँ हिँड्न लागे कि होइन पुरै आवेशमा हिँडिरहेकी छौ भनेर भनिसकेपछि तपाईँहरूले बिहे नगरिदिने भनिसकेपछि तपाईँले जग्गा बेचेर भए पनि मेरो बिहे गर्ने तपाईँले अस्वीकार गर्नुभएकोले गर्दा म आज मर्न जाँदैछु भनेर भनिसकेपछि ती सबै कुराहरू सुनेर भूपेन्द्रको बुवाले भने के र जग्गा बेचेर भए पनि तेरो बिहे गरिदिन्छु, तिमीले भने जस्तै म बिहे गरेर पठाइदिन्छु भनेर भनिसकेपछि भूमिका भने खुसी भइरहेकी हुन्छन् भने उता भुवन भने आफ्नो छोराले सोधिरहेका हुन्छन्, होइन बाबा हाम्रो मम्मीलाई के भएको छ, खालि अङ्कल आन्टीहरूलाई देखि सहनुहुन्न, अङ्कलको यस्तो अवस्था छ र फेरि आन्टीले अङ्कललाई स्याहार सुसार गर्दा किन यति धेरै मम्मी रिसाइराख्नु भएको छ, तिम्रो मम्मीको बानी बेहोरा ठिक छैन छोरा भनेर भनिसकेपछि जहिले रिसाउने जहिले झगडा मात्रै गर्न खोज्ने भनेर सुनाइसकिसकेपछि आमाको बानी बेहोरा अलिक मलाई पनि मन परेन बुवा, अरे यस्तो अवस्थामा भएको अङ्कललाई किन आमाले देखि सहनुहुन्न भनेर भनिरहेका हुन्छन् भने आफ्नो छोरासँग कुरा गरिरहेका हुन्छन् भुवन। र यता भुन्टी भने त्यो भुन्टीको मगनी गर्ने केटाले अब भुन्टीलाई बिहे जसरी भए पनि गर्छु भनेर सोचिरहेका हुन्छन् भने के भुन्टीले अब त्यो केटालाई स्वीकार्छिन् होला र भुन्टी भने आफ्नो दाजु भाउजूहरूलाई भेट्न गएकी भुन्टी भने आफ्नो पूर्णिमा भाउजूलाई मात्रै भेटेर आउँछिन्। आखिर आफ्नो दाजु भने काम गर्नको लागि भारी बोक्न गएका हुन्छन्, त्यसैले भेटिरहेको हुँदैन। फर्किने क्रममा आफ्नो दाजुले भारी बोकिरहेको भेटिसकेपछि भुन्टीले आफ्नो दाजुलाई च्याप समाएर ढोगेर माफी मागिरहेकी हुन्छिन्, बोलाइरहेकी हुन्छिन्। तर टोक्लेले केही शब्द बोल्न सकिरहेको हुँदैन आफ्नो बहिनीसँग। र उता भुन्टीको मगनी गर्ने केटाले भने त्यो टोक्लेको हात समाएर ढोगिरहेको देखिसकेपछि हेरेको हेरेकै हुन्छ, केही बोल्न सकिरहेको हुँदैन भने के अब त्यो केटाले टोक्लेसँगको सम्बन्ध छ भनेर सोच्छन् होला त। र यता भूपेन्द्र भने बोली वचन अहिलेसम्म केही आएको छैन। गुमुत चोर्नको लागि भुन्टीले नै स्याहार सुसार गरिरहेकी थिइन्। अब आउने दिनहरूमा के भुन्टीले भूपेन्द्रलाई निको नभइकन त्यो अर्कै केटासँग के बिहे गर्ने स्वीकार्छिन्, बिहे गर्न र त्यो केटाले प्रस्ताव राख्यो भने भुन्टीले स्वीकार्छिन् होला त? दर्शकबिन, पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।